50 जना विद्यार्थी भएकामा पनि दुईवटा कर्मचारी, 5 जना भएकामा पनि दुईजना कर्मचारी दिने। यो अवस्थाको अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग छ। एउटा कुरा विद्यार्थीको सङ्ख्याको आधारमा अधिकृतदेखि लिएर खर्दादेखि लिएर अधिकृतसम्म स्तरका हैन कहाँ कहाँ कति कति पाएक पर्छ त्यो हिसाबले राख्नुपर्छ भन्ने हाम्रो एउटा माग छ। न महँगी भत्ता पाउनु भएको छ हैन। अनि त्यो विषयलाई गर्नलाई यो सरकारलाई खासै ठुलो भारी कुरा पनि छैन। हामी कुनै पनि राजनीतिक दलहरूसँग कुन सरकार बन्छ के गर्छ त्योसँग हामीलाई सरकारको विषय होइन। हाम्रो माग मुद्दा कुन सरकारले सम्बोधन गर्न सक्छ र कुन सरकारले सम्बोधन गर्छ भन्ने मात्रै हामीलाई मुद्दा हो। जनताको परेको पिरमर्का बुझ्ने अनि जनतालाई परेका समस्या समाधान गर्ने भनेर बन्न लागेको सरकार हो भन्ने त हामी सबैको त्यो भावले त्यहाँ मत गएको छ। हाम्रो माग मुद्दा यो सरकारले बन्ने सरकारले रास्वपाको बन्ने सरकारले सम्बोधन गर्नुपर्छ र गर्छ भन्ने त्यो पनि लाग्छ मलाई। यो अन्तर्राष्ट्रिय सिद्धान्तमा त्यो बुझ्छु मैले। हो, यथार्थमा चाहिँ तपाईँको दलगत ट्रेड युनियनहरू हुन भएन। सबैभन्दा पीडित हामी कर्मचारी, अनि सबैभन्दा पछि ओझेलमा पार्ने पनि हामीलाई, अनि शिक्षकका विभिन्न सङ्घ सङ्गठनले हामीलाई चाहिँ महासङ्घ भनेको छ, यसो भरङ्ग राखेको छ, हामीलाई टेकाएको छ, माथि गएको छ। हेर्नुहोस्, यो त तपाईँहरूले सबै कुरा देखिसक्नु भएको कुरा हो। तपाईँले दिनभरि गोरु जोताउनुहुन्छ अनि साँझ होइन उसलाई टन्न खाना दिएपछि भोलि फेरि जोत्छ त। सङ्घीय सरकारले व्यवस्थापन गर्नुपर्छ मुख्य कुरो, किन सङ्घीय सरकारको जिम्मेवारीभित्र पऱ्यो नि त पहिला। अहिले जेनजी नभएको भए यो राजसभा पनि यसरी अगाडि बढ्दो रहेनछ, यो सबै बुझ्यो नि त। हो, व्यतिथि भ्रष्टाचार लगायतका विषयहरूसँग जोडिएर यो सरकार बन्यो, बन्दैछ। हाम्रो विद्यालय कर्मचारीका विषयलाई पटक पटक यो मिडिया मार्फत आवाज बुलन्द गराइरहनु भएको छ, त्यसका लागि विशेष आभार व्यक्त गरेँ। अब सरकारमा योभन्दा अगाडि पनि अब बन्ने सरकार भनेर रास्वपाबाट शिक्षा मन्त्री पनि बन्नुभएको तत्कालीन माननीय शिक्षा मन्त्री शिशिर खनालज्यू होइन। अब उहाँलाई सबै कुरा थाहा छ र उहाँ शिक्षासँग सम्बन्धित विभिन्न कार्यक्रमहरू चलाएर हिँड्ने मान्छे पनि हो, एकदम मेरो अनन्य मित्र पनि हुनुहुन्छ। र हामी पटक पटक उहाँहरूको यो जित भइसकेपछि पनि, जित नहुँदाखेरि पनि हामी पटक पटक संवादमा रह्यौँ, छलफल गरिरह्यौँ र उहाँहरू अब विद्यालय कर्मचारीका विषयमा धेरै बुझ्नु भएको छ होइन। अब सुशासन ल्याउने, भ्रष्टाचारको अन्त्य गर्ने लगायतका विषयमा यो सरकार आम जनताले, तपाईँ हामीले सबै जनताले भोट हालेर बनाएको बन्ने सरकार अब बन्दैछ। हामी त्यो मानेमा हाम्रा धेरै माग मुद्दाहरू छैनन्। हामीले चाहिँ हाम्रो सेवा सुविधा जस्तै दुई तहका कर्मचारीहरू छौँ, जस्तै दुई तहका कर्मचारी भन्दै गर्दाखेरि पनि 8000 विद्यार्थी भएकामा पनि दुईवटा कर्मचारी दिने, अनि 100 जना विद्यार्थी भएकामा पनि दुईवटा कर्मचारी दिने, 50 जना विद्यार्थी भएकामा पनि दुईवटा कर्मचारी, 5 जना भएकामा पनि दुईजना कर्मचारी दिने। यो अवस्थाको अन्त्य हुनुपर्छ भन्ने हाम्रो माग छ एउटा कुरा होइन। र सँगै ती कर्मचारीहरूलाई दरबन्दीमा लैजाने कुराहरूका विषय त हामी पटक पटक उठाएका छौँ होइन। विद्यालय शिक्षा विधेयकको अन्तिम मस्यौदा तयारी हुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै हामीलाई सहयोग पनि गरेको हो र अन्य सङ्गठन अन्य दलहरूबाट पनि हामीले राम्रै सहयोग पाएका हौँ। र त्यसैका आधारमा एउटा चाहिँ ड्राफ्ट पनि बनेर सरकार समक्ष छ त्यो। अब त्यसलाई यो बन्ने सरकारले फेरि परिमार्जित गरेर ल्याउने तयारी पनि होला। र त्यसमा चाहिँ हाम्रा विद्यालय कर्मचारीहरूको विद्यार्थीको आधारमा, सङ्ख्याका आधारमा योभन्दा पटक पटक विभिन्न समितिहरू बनाएर गरेका प्रतिवेदनहरू पेश छन्, तयारी छन् त्यहाँ। ती प्रतिवेदनका आधारमा विद्यालय कर्मचारीहरू विद्यालयको संरचनाका आधारमा, विद्यार्थीको सङ्ख्याको आधारमा अधिकृतदेखि लिएर खर्दादेखि लिएर अधिकृतसम्म स्तरका होइन कहाँ कहाँ कति कति पाएक पर्छ त्यो हिसाबले राख्नुपर्छ भन्ने हाम्रो एउटा माग छ। र त्योसँग अहिले जोडिएको चाहिँ हाम्रो तत्काल अब बजेट केन्द्रित सरकार हो यो, बजेटपछि अन्य नीति नियम कानुनहरू बनाउला होइन। तर बजेटमा अब हामीले पटक पटक सरकारसँग मागेको दुई तहको कर्मचारीको तलबमान देऊ होइन। अहिले दुईवटा मात्र छौँ कर्मचारीहरू विद्यालयमा, विद्यालय सहयोगी र विद्यालय सहायक भनेर दिएको छ, एउटा लेखा एउटा विद्यालय सहयोगी त्यसरी दिएको छ। र त्यसलाई चाहिँ 26,082 प्लस 5,000 महँगी भत्ता 32,902 प्लस 5,000 महँगी भत्ता त्यो दिनुपर्छ र त्यो सम्बोधन चाहिँ यो सरकारले यो आउँदो बजेटमा चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो मुख्य माग छ र हामी निरन्तर छलफल संवादमा लागिरहेका छौँ। यस्तो छ, यो सरकारले चाह्यो भने गर्न सक्ने नसक्ने केही पनि छैन। हाम्रा माग मुद्दामा है, म शिक्षकका माग मुद्दामा गइनँ, हाम्रा कर्मचारीका माग मुद्दामा मात्रै केन्द्रित हुँदै गर्दाखेरि केही विद्यालयमा काम गर्ने शिक्षकहरू हुनुहुन्छ, स्थायी बाहेक अस्थायी प्रकृतिका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले पुरै तलब पाउनु भएको छ, महँगी भत्ता पाउनु भएको छ। अनि विद्यालय कर्मचारीले त न तलब पुरा पाएको छ न महँगी भत्ता पाउनु भएको छ, होइन। अनि त्यो विषयलाई गर्नलाई यो सरकारलाई खासै ठुलो भारी कुरा पनि छैन। जब 5-6 अरब रुपियाँले झन्डै झन्डै तपाईँको 32,000 विद्यालय कर्मचारी भनेको 32 इन्टु 5 गऱ्यौँ भने कति हुन्छ? 1,60,000 आश्रय हुन्छन् कि त्यसभित्र 1,60,000 जनताले प्रत्यक्ष रूपमा हातमुख जोड्ने वातावरण बन्छ, होइन। त्यो वातावरण यो सरकारले बनाउँछ भन्ने हामीलाई अपेक्षा छ। हामी चाहिँ अब निरन्तर सरकार बनोस्, होइन। अब कति 13 गते कति गते बन्ने तयारी छ भन्ने सुन्नमा आएको छ। अब बनिसकेपछि पनि हामी बनिसकेको सरकारसँग यी मागहरू छलफल गर्ने विषयहरू हामी लाग्ने छौँ। न यस्तो छ, हामी अब पहिला सुरु साङ्केतिक हिसाबमा हामीले ध्यान आकर्षण पत्र दिन्छौँ, होइन, र हामीले आन्दोलनका कार्यक्रमहरू पनि हामी तयारी गर्छौँ, किनभने हामी ट्रेड युनियन कर्मीहरू हो, होइन। र ट्रेड युनियन हामी फेरि कुनै राजनीतिक दल निकटका सङ्गठन पनि होइनौँ। हामी 47 सालमा स्थापना भएको संस्था जुन साना संस्थाका रूपमा छ, हामी कुनै पनि राजनीतिक दलहरूसँग कुन सरकार बन्छ के गर्छ त्योसँग हामीलाई सरकारको विषय होइन। हाम्रो माग मुद्दा कुन सरकारले सम्बोधन गर्न सक्छ र कुन सरकारले सम्बोधन गर्छ भन्ने मात्रै हामीलाई मुद्दा हो, होइन। त्यसो हुँदाखेरि अब त्यो विषय जुन तपाईँले जोड्नुभयो तलब स्केल, होइन, कायम गर्नका लागि अब यो सरकारले चाहन्छ भने र चाहने गरी आउने भन्ने सरकार हो नि यो त। जनताको परेको पिरमर्का बुझ्ने अनि जनतालाई परेका समस्या समाधान गर्ने भनेर बन्न लागेको सरकार हो भन्ने त हामी सबैको त्यो भावले त्यहाँ मत गएको छ, होइन। त्यो भाव भएको हुँदाखेरि, त्यो मत लिएको हुँदाखेरि हाम्रो माग मुद्दा यो सरकारले बन्ने सरकारले, रास्वपाको बन्ने सरकारले सम्बोधन गर्नुपर्छ र गर्छ। नगरेको खण्डमा, होइन, त्योभन्दा अगाडि हामीले सामान्य ध्यान आकर्षण पत्र दिन्छौँ। त्यस पश्चात हामीले गर्ने आन्दोलनको तयारी हामी केही समयपछि सरकार बने लगत्तै हामी चाहिँ ती कुराहरू पनि घोषणा गर्ने तयारीमा छौँ। न यस्तो छ, अब ट्रेड युनियन खारेज गर्ने भन्ने जहाँसम्म लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो ट्रेड युनियन खारेज गर्ने भन्ने होइन मलाई लाग्यो है। अब यसलाई अफवाह फैलाउने र फैलिने कुरा एउटा पाटोमा हुनसक्छ, अब मेरो बुझाइ पनि गलत हुनसक्छ। मलाई के लाग्छ भन्दाखेरि तपाईँको ट्रेड युनियनमा आबद्ध भएर खोलिएका सङ्घ सङ्गठनहरू राजनीतिक दल निकट हुन भएन, होइन, शुद्ध पेसागत सङ्गठन हुन पर्यो। जस्तै शिक्षकका सङ्घ सङ्गठन 17 थरीका किन चाहियो, राजनीतिक दल निकटका सङ्गठन किन चाहिए, होइन, अनि निजामती कर्मचारीका किन चाहिए? एउटै सङ्गठन, एउटै पेसागत सङ्गठन भए भएन, त्योमा चाहिँ प्रत्यक्ष निर्वाचित भएर सबै आस्था राख्ने साथीहरू त्यहाँ जुटिने भए, होइन, अनि संवाद हुने भयो, प्रत्यक्ष भोट हालेर त्यो के अरे कार्य समिति गठन गर्ने भयो, अनि बल्ल सरकारसँग लबिङ गर्न पनि सजिलो होला भन्ने त्यो पनि लाग्छ मलाई। यो अन्तर्राष्ट्रिय सिद्धान्तमा त्यो बुझ्छु मैले। अनि आइएलओको सन्धिमा गएर नेपाल सरकारले हस्ताक्षर गरेर त्यो फिर्ता ल्याउनु पर्यो, ती कुराहरू छन् नि, त्यो बोल्दैमा सबै कुरा हुन्छन् भने हो। यथार्थमा चाहिँ तपाईँको दलगत ट्रेड युनियनहरू हुन भएन, यो एकदम सही पोइन्ट हो है। फेरि म हाम्रो किनभने हाम्रो सङ्गठन 47 सालमा स्थापना भयो, अहिलेसम्म कुनै दलको न सदस्यता छ न केही छ, व्यक्तिगत कहीँ होला, व्यक्तिगत हुन पायो, व्यक्तिगत स्वतन्त्रता छ, लोकतन्त्र आएको छ, यसमा कसैले रोकचोक गर्न पाउन्न। तर एउटा कुरा चाहिँ जुन लिएर आएको छ यो रास्वपाले, होइन, सबै सङ्गठनहरू एउटा बनेर काम गर्ने वातावरण बनोस्। ट्रेड युनियन उनीहरूले ट्रेड युनियन खारेज होइन क्या, उनीहरूले भन्न खोजेको मलाई लाग्छ
राजनीतिक दल निकट
राजनीतिक दल निकट सङ्गठनहरू हुन भएन, भातृ सङ्गठनहरू हुन भएन,
भातृ सङ्गठन हुनु भएन। शिक्षक विद्यालय कर्मचारीका भातृ सङ्गठन चाहिँ खारेज हुनुपर्छ
हो खारेज हुनुपर्छ, त्यो हुनैपर्छ।
भनेको तपाईँहरू पनि त्यही लाइनमा।
यदि म त्यो पक्षमा छु, किन भन्दा योभन्दा अगाडिका आन्दोलनहरूमा दलगत निकट सङ्घ सङ्गठन भएर होइन त अप्ठ्यारो भएको, आम शिक्षक कर्मचारीलाई अप्ठ्यारो भएको त त्यही हो नि त। दल निकट हामी चाहिँ दल निकट कोही पनि भएनौँ, अनि सबैभन्दा पीडित हामी कर्मचारी, अनि सबैभन्दा पछि ओझेलमा पार्ने पनि हामीलाई, अनि शिक्षकका विभिन्न सङ्घ सङ्गठनले हामीलाई चाहिँ महासङ्घ भनेको छ, यसो भरङ्ग राखेको छ, हामीलाई टेकाएको छ, माथि गएको छ। हेर्नुहोस्, यो त तपाईँहरूले सबै कुरा देखिसक्नु भएको कुरा हो होइन। विगतमा 9 बुँदे सहमति, 75 बुँदे सहमति के काम पायो त? केही पनि भएन नि त। यी यावत विषयसँग जोडिएको हुँदाखेरि मैले चाहिँ अब म यहाँ बोल्दै गर्दाखेरि यो मिडियाले भोलि बाहिर ल्याउँदै गर्दाखेरि ए यो त हाम्रो विरोधी रहेछ भन्ने कुराहरू लाग्न सक्छ शिक्षक सङ्घ सङ्गठनका नेताहरूलाई, तर त मलाई कुनै आपत्तिको विषय छैन। म कुनै दल निकटको सङ्गठनको नेतृत्व होइन र म त्यो चाहँदा पनि चाहदिनँ र दल निकटका सङ्गठन भएर देश बिग्रेको होइन, तर बढी राजनीतिकरण भयो, त्यसरी बिग्रिएको, शिक्षा बिग्रेको होइन, शिक्षासँग जोडिएका विषयहरू बिग्रेको, अनि निजामती कर्मचारीले गर्ने कामहरू बिग्रेको। निजामती कर्मचारीहरू हेर्नु न, सरुवा हुन पऱ्यो भने त्यो कुन दल निकटको छ अनि त्यो दल निकटकालाई भनेर बल्ल सरुवा हुन्छ कि नै।
कस्तो के छ
हामी सबै सरकारलाई पूर्ण रूपमा सहयोग गर्ने पक्षका भयौँ, हिजोका दिनदेखि त्यही नै थियौँ होइन। हामी अब बन्ने सरकारलाई पनि पूर्ण रूपमा सहयोग गर्नेछौँ, यो हाम्रो प्रतिबद्धता पनि छ। र हामीले अब बन्ने सरकारसँग विद्यालय कर्मचारीले शिक्षामा गर्ने के के त होइन, शिक्षाको विद्यालयभित्रको संरचनामा विद्यालय कर्मचारीको भूमिका के हुन्छ त, अनि त्यो विद्यालय कर्मचारी त्यहाँको स्थानीय भित्रको कर्मचारी हुन्छ, अनि त्यसले त्यहाँको स्थानीय तहमा के भूमिका निर्वाह गर्ने त शिक्षासँग जोडिएको विषयलाई भन्ने कुराहरू हामी सरकारसँग संवाद गर्ने, छलफल गर्ने र हामीले पनि एउटा चाहिँ पोलिसी बनाउने अनि सरकारलाई चाहिँ त्यो बुझाएर छलफलमा जाने भन्ने हाम्रो तयारी छ। अब सबै कुराहरू प्रष्ट रूपमा 2028 सालमा विद्यालय कर्मचारीको सेवा सुविधा सुनिश्चित थियो। 36 सालमा शिक्षकका नेताहरूबाट विद्यालय कर्मचारीहरूलाई सेवा सुविधाबाट वञ्चित गराउन वातावरण बनाइयो। कुरा क्लियर छ यसमा। फेरि मैले शिक्षकका नेताहरूलाई भन्दाखेरि मैले गाली खान्छु, थाहा छ मलाई। मैले गाली खाँदै गर्दाखेरि मेरा सदस्यहरूको हित हुन्छ भने मलाई यो गाली खानु पनि खासै ठुलो कुरा होइन जस्तो लाग्छ होइन। त्यो छ। अर्को कुरा चाहिँ अब सुविधा दिलाउने कुरामा सरकार चाहिँ एग्री हुनपर्छ कि तपाईँलाई दिनभरि काम गराउँछ, खाना दिन्न भने त्यसले गतिरही काम गर्छ, गर्दै गर्दैन नि त। तपाईँले दिनभरि गोरु जोताउनुहुन्छ अनि साँझ होइन उसलाई टन्न खाना दिएपछि भोलि फेरि जोत्छ त, त्यो हो नि त। त्यो वातावरण बनाउनका लागि अब यो सरकारले भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो आशय हो। हामी त्यही अपेक्षाका साथ अगाडि बढेका छौँ। र शिक्षाको गुणस्तर सुधार गर्दाखेरि पनि प्रविधि मैत्री शिक्षा होइन, अनि घोकन्ते विद्यालय शिक्षा होइन कि प्रविधि मैत्री शिक्षा सँगै रोजगारमूलक शिक्षा होइन, र शिक्षामा गरिने गतिविधिहरूलाई स्थानीय तहको एक एक जनतासँग जोडिएका जुन कामहरू छन् ती कामहरूलाई जोडिएर यो चाहिँ शिक्षा, अब आउने शिक्षा ऐन र शिक्षाको पाठ्यक्रम लगायतका विषयहरूमा सरकार चाहिँ केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि यो विद्यालय कर्मचारीको जुन सेवा सुविधाको विषय चाहिँ सङ्घ सरकारले नै निर्णय गरोस् भन्ने हो, यो स्थानीय तहलाई जिम्मा दिँदा पनि हुन्छ कि कस्तो के छ
नै नै होइन होइन, यस्तो छ। अब अहिलेसम्म विद्यालय कर्मचारीलाई सङ्घीय सरकारबाट नै व्यवस्थापन गरेको नि त हो। हिजो केही पनि थिएन, विभिन्न आन्दोलन विभिन्न सरकारसँग छलफल गर्दै गर्दाखेरि अहिले पोसाक भत्ता 10,000 र 15,000 दुई तहमा कर्मचारीको पैसा, त्यसमा न्यूनतम पारिश्रमिक थप गरेर दिनपर्ने, थपेर पाउन पर्ने सुविधा स्थानीय तहले दिएको छ होइन। तर हाम्रो माग चाहिँ अहिले सङ्घीय सरकारले व्यवस्थापन गर्नुपर्छ मुख्य कुरो। किनभने सङ्घीय सरकारको जिम्मेवारीभित्र पऱ्यो नि त पहिला, यसपछिको संरचना के गर्छ होइन, त्यो सरकारको जिम्मेवारी भयो। तर पहिलो पटकका लागि सङ्घीय संरचनाभित्र व्यवस्थापन गरेर सेवा सुविधा सङ्घीय सरकारले उपलब्ध गराउने गरी व्यवस्थापकीय पक्षमा लाग्नुपर्छ, हाम्रो माग त्यो पनि छ।
हुन्छ?
अब यस्तो छ, सर्वप्रथम त तपाईँको सरकार बन्ने भयो। सरकार बनिसकेपछि हामी आन्तरिक तयारी गरेका छौँ होइन। अहिले यहाँ मिडियाबाट नबोलौँ होइन, आन्तरिक तयारी धेरै तयारी भएको छ। सरकार गठन भइसकेपछि तपाईँहरूले फेरि तपाईँहरूको यही मिडियाबाट हामी यो यो गर्दैछौँ भनेर त्यति बेला पनि अझै प्रश्न पारौँला होइन। अब तत्कालका लागि हामी चाहिँ आन्तरिक तयारी चाहिँ तीव्र रूपमा हाम्रो साङ्गठनिक गतिविधिका रूपमा लागेका छौँ। म अहिले पनि काठमाडौँ आउँदै गर्दाखेरि तपाईँको के अरे यातायात खर्च, यातायात चलेन, प्लेनमा आउन पऱ्यो होइन, 64-65 सय खर्च गरेर आउँदा फेरि फर्किँदाखेरि गाडी चल्दैन भन्छन् होइन, यी यावत खर्चहरू हाम्रा छन्। अब मैले त खास गरेर अब साथीहरूलाई त्यो पनि अनुरोध गर्छु कि कम्तीमा पनि केन्द्रमा काम गर्दै गर्दाखेरि सामान्य एकजनाले 100 रुपियाँ माग्छौँ कि हामीले, हेर्नुहोस् है, जम्मा 100 रुपियाँ माग्छौँ। अब कहाँ दिनुहुन्छ के हेर्नुहुन्छ त्यो पनि थाहा छैन। त्यसको लागि साथीहरूले बस्ने खाने व्यवस्था महासचिव जुम्लाबाट आउनुपर्छ होइन, अनि त्यो व्यवस्थापन चाहिँ साथीहरूले गर्नुपर्छ भन्ने मेरो अपेक्षा हो, साथीहरूले गर्नुहोला। अनि अर्को कुरा अब यो सरकारले गर्छ कि गर्दैन भन्नुभयो नि, त्यसमा चाहिँ अब गराउनका लागि पहल हामीले गर्ने हो, गरेन भने विगतमा जस्तो हामीले आन्दोलन गरेर असहयोग गरे जस्तो गरेको थियो नि होइन, त्यो त हामीले गर्ने गतिविधि नै। हामी ट्रेड युनियनका सदस्य हो, ट्रेड युनियनका नेतृत्वमा भइसकेपछि आन्दोलन त हाम्रो चाहिँ मुख्य पाटो नै हो त्यो।
भनेपछि यो विद्यालय शिक्षामा चाहिँ जुन सामुदायिक विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न, पुनर्संरचना गर्न आवश्यक छ भन्ने कुरामा तपाईँहरू सहमत हुनुहुन्छ?
होइन, त्यो पुनर्संरचना गर्नुपर्छ। यसमा चाहिँ तपाईँको मैले भने अब सरकारले कस्तो भइदियो भन्दाखेरि दरबन्दी मिलान भनेर एउटा कार्यक्रम ल्याउँछ, अझ दरबन्दी मिलान भन्ने एउटा कार्यक्रममा लिएर आउँदाखेरि त्यहाँ कति पैसा खर्च हुन्छ, त्यो पैसा त्यही दरबन्दी मिलान कार्यक्रमले भ्याइदिन्छ त्यो पैसा। हेर्नु है, तपाईँहरूलाई प्रष्ट रूपमा थाहा छ नि त, कहाँनिर दरबन्दी मिलान कसरी भयो त? दरबन्दी मिलान हुन्थ्यो भने त्यो तपाईँको के अरे 5जना विद्यार्थी भएको ठाउँमा चाहिँ नि 5जना शिक्षक छ होइन, अनि 500जना विद्यार्थी भएको ठाउँमा पनि 5जना शिक्षक छ, त्यो दरबन्दी मिलान भयो त, त्यो भएन। अर्को कुरा प्राइमरीमा तपाईँको 10-12 हजार शिक्षकहरू हुनुहुन्छ, त्यसलाई सिफ्ट गरिदिएर अनि त 10-12 हजार कर्मचारी राख्न सकिन्थ्यो कि सकिन्थेन? ती कुराहरू त सरकारले गल्ती गरेको हेर्नुहोस्। हामीले पटक पटक यी सुझावहरू पनि दियौँ, सरकारले सुनेन। तर अब यो बन्ने सरकारले केही बुझेको छ भन्ने लाग्छ होइन। अब हुन त सबै यत्रो 35-35 भन्नाले अब 50औँ वर्ष राजनीति गरेर आउनुभएका राजनीतिक दलहरूलाई पछारेर यो ठाउँमा आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी एकाएक होइन। अब यसले पनि ती राजनीतिक दलहरूसँग समन्वय गरेर काम चाहिँ गर्नै पर्छ होइन, किनभने अनुभवी र खारिएका मान्छेसँग समन्वय गरेर
आम नागरिकको चाहिँ जनसवालका मुद्दाहरू उठाएर सरकार पनि त जनतासँग त जवाफदेही हुनु पर्यो।
हुनु पर्यो बस होइन। अहिले तपाईँ के अरे एउटा निर्णय गर्छु भन्दै गर्दाखेरि अनि जनतालाई प्रत्यक्ष रूपमा देखिने तर चाहिँ आन्तरिक रूपमा चाहिँ नहुने भयो भने त के काम लाग्यो त? प्रत्यक्ष रूपमा नीति बनाइदियो भन्ने अनि भित्री रूपमा जाँदाखेरि त्यो कर्म त्यो जनताले केही पनि नपाउने भएपछि के भयो त? जस्तै हामी होइन, मैले भने नि 1,60,000 हुन्छौँ कि हामी सामान्य 32,000 इन्टु 5ले गऱ्यौँ भने 1,60,000
भनेपछि विद्यालय कर्मचारी यदि अब आफ्ना चाहिँ समस्याहरूप्रति राज्य गम्भीर भएन भने फेरि सडकमा आउन तयार छ,
सडकमा आउँछौँ। हामीले विगतमा जस्तो शान्तिपूर्ण आन्दोलन चाहिँ गर्दैनौँ। हेर्नुहोस्, शान्तिपूर्वक आन्दोलन गरेर यो देशमा केही पनि हुँदो रहेछ भन्ने त यही जेनजीले देखाइदियो के अरे, हेर्नु होइन, जेनजीले देखायो। अब माओवादीका बेलामा जनता मारेर के अरे अनि माओवादीले राज्य सञ्चालन ल्यायो होइन, हुँदो रहेनछ नि त। त्यति बेला जनता नमारेको भए माओवादी सरकारमै आउँदो रहन्छ। अहिले जेनजी नभएको भए यो राष्ट्रसभा पनि यसरी अगाडि बढ्दो रहेनछ। यो सबै बुझ्यो नि त। हो, व्यथिति भ्रष्टाचार लगायतका विषयहरूसँग जोडिएर यो सरकार बन्यो, बन्दैछ होइन। अब हामीले चाहिँ शान्तिपूर्वक आन्दोलन गर्दाखेरि हामीले पाएको धोका हामीलाई थाहा छ होइन। अब त्यस्तो वातावरण नबनाओस् सरकारले। विद्यालय कर्मचारी अत्यन्तै पीडामा छन्, अत्यन्तै। अब अहिले भन्ने भने तपाईँको झापामा 72 वर्षको विद्यालय कर्मचारी जागिरे छन् के। सप्तरीमा तपाईँको म अघिल्लो वर्ष त 83 वर्षको एउटा विद्यालय कर्मचारी चेकमा सही गर्न उता पक्क जानुहुन्छ, चेकमा मात्र सही गर्नुहुन्छ। अब हटाउने भन्ने प्रावधान छैन होइन। अब सुविधा सरकारले दिन्न। अनि हामीले पनि तँलाई हटाइस् भने भन्छौँ के अरे, हामी त ट्रेड युनियनका सङ्गठन भयौँ, हामी त हाम्रो सदस्यलाई हित हुने गरी काम गर्न पऱ्यो। ल कसले हटाउँछ हेर्छौँ भने हामीले पनि खबरदारी गर्छौँ होइन। त्यस्तो अवस्थाबाट अब यो 60 वर्ष पुग्नुभएका कर्मचारीहरूलाई मुख्य चाहिँ सेवा सुविधा पनि दिएर अवकाश दिने, केही राहत प्याकेज दिने गरी केही उपदानको व्यवस्था गरेर सरकार अगाडि बढोस् भन्ने हाम्रो अब बन्ने सरकार अगाडि बढोस् भन्ने हाम्रो अपेक्षा छ।
केही उपदानको व्यवस्था गर्नुपर्छ।
जहाँसम्म लाग्छ सरकारले जनताले चुनेको सरकार हो यो, एकदमै स्पष्ट जनताले मत हालेर ल्याएको सरकार हो। जनताको सेवा सुविधाभन्दा बाहिर चाहिँ नजाला, हामीलाई त्यस्तो लाग्छ।
फेरि एउटा चाहिँ योग्यताको आधारमा।
अहिले एकपटकलाई नयाँलाई चाहिँ दरबन्दीमा परिमार्जित गरेर होइन, कार्यरत रहनुभएका नेपाल सरकारको अनुदान खानुभएका कर्मचारीहरूलाई पद निर्धारण गरिदिएर अनि सेवा सुविधा हामीले पटक पटक भनेको छौँ, दुई तहका कर्मचारी कम्तीमा पनि यति दिए भनेर भनिराखेका छौँ। त्यो सुविधा दिएर एकचोटि दरबन्दीमा परिमार्जित गरेर अनि आन्तरिक प्रतिस्पर्धाबाट स्थायी प्रक्रियामा लैजाओस्, एकपटकलाई मात्र गरोस्। 2048 सालमा कृष्णप्रसाद भट्टराईले गर्नुभएको हो नि त, एक वर्ष कार्यकाल भएकोलाई सर्लक्कै स्थायी बनाइदिए, जो जो आओस् त्यहाँ जस्तो आओस् होइन, त्यति बेला शिक्षकहरू सर्लक्कै थाहै हुनुभयो नि त। हो, त्यो वातावरण बनाउनु त के ठुलो कुरा छ र? सरकारले चाहन पर्यो। सरकारले चाहेमा ठुलो मेरामा धनराशि भ्याइन्छ भन्ने पनि छैन। 5-6 अरब रुपियाँले 1,60,000 जनताले प्रत्यक्ष रूपमा हातमुख जोड्न पाउँछन् भने यो ठुलो कुरा हो होइन। यो सरकारले बुझ्नुपर्छ र बुझोस् भन्ने हाम्रो चाहिँ अब अनुरोध हो होइन। अब हामीले पहिलोपटक त अनुरोध गर्ने हो, ध्यानाकर्षण पत्र बुझाउने हो, तत्पश्चात भएन अब टेर्दैन भने त्यसको विकल्प त आन्दोलन छँदैछ।
हुन्छ, कुराकानी राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विपिनजी, जुन हामीलाई चाहिँ यो विद्यालय कर्मचारीका विषयलाई यहाँले पटक पटक आवाज उठाइरहनु भएको छ र हाम्रो माग मुद्दा निरन्तर सरकारले सम्बोधन नगर्दासम्म र गरिसकेपछि पनि पूर्ण सेवा सुविधा नदिँदासम्म यहाँहरूको साथ सहयोग रहनेछ भन्ने मैले अपेक्षा राखेँ। धन्यवाद, नमस्कार।